हाम्रो जिएस भाइले सबै कुरो कभर गरिसक्नुभयो। रमाइलो भइरहेछ। This is proper UK summer weather, we are enjoying, होइन। भनेको मतलब के हो भने एकदमै आज मौसमले साथ दिएको छ।
नमस्कार सबैजनालाई। अब म माइला च्यानलबाट आइसकेँ, होइन। अब यहाँ चाहिँ हाम्रो मेन भान्से अनि पोल्ने मान्छे चाहिँ र हाम्रो नवल पार्टले चाहिँ सकिसक्यो। अनि यहाँ ग्रुप एकदमै रमाइलो ग्रुप देखेर म क्विक आइहालेँ है। आजको हाम्रो समर बार्बिक्यू मिडवेको चाहिँ के कस्तो भयो भन्ने खालको अब अझै सक्नु बाँकी नै छ, तरै पनि एक दुईवटा इन्टरभ्यू चाहिँ म तपाईँहरूको लिएँ। सुरुवात गरौँ। यता बिजी शाक्य दाइ, अब मिडवेमा हाम्रो समर बार्बिक्यू एउटा कार्यक्रम नै हो नेप्लिज कम्युनिटीको। यो मिडवेभित्र तपाईँ हामीलाई थाहा छ, यहीँ मात्रै बार्बिक्यू पोल्ने ठाउँ भएको कारणले गर्दाखेरि धेरै समय पछाडि हामीले विविध कारणले विगतमा गर्न सकिएन, होइन, कोभिडले गर्दाखेरि। अनि यो चाहिँ सेकेन्ड टाइम होला I think, यही ठाउँमा। अनि त्यसले गर्दाखेरि पोहोर हामीले अब त्यतैतिर अब म्युजियमतिर गरियो। आजको चाहिँ के कस्तो कस्तो भयो त तपाईँको विचारमा, तपाईँको राय बताइदिनुहोस् न त, तपाईँलाई कस्तो लागिराखेको छ भन्नुको लागि चाहिँ र हाम्रो एडभाइजरज्यू हाम्रो राज शाक्य दाइलाई हजुर।
अब भन्नुपर्दा, वास्तवमै भन्नुपर्दा यो अति नै सुन्दर ठाउँ है, बार्बिक्यूको लागि चाहिँ अति सुटेबल ठाउँ रहेछ है। अनि वेदरले पनि एकदम साथ दिएको। यो सबभन्दा राम्रो चाहिँ के भन्छ भने म सबभन्दा धन्यवाद चाहिँ म चाहिँ यो हाम्रो के जिएनसीलाई दिन्छु, जिएमसी के लाई दिन्छु।
जिएनसी। जिएनसिएम हजुर।
किनभने उहाँहरूले यत्रो मिहिनेत गर्नुभयो, हाम्रो यो नवल भाइले यत्रो मिहिनेत गर्नुभयो, उहाँको मिसेसले यति मिहिनेत गर्नु भइरहेछ। हामी त पाहुना आयौँ, खायौँ, रमाइलो भयो, भेटघाट भयो, तपाईँहरूसँग चाहिँ के भन्छ साक्षरता कार्यक्रम जस्तै भयो, आउने जाने गफसफ गर्ने। यो तपाईँहरूले गरेको, यो मिडिया कमिटीले गरेको नभएको भए तपाईँ हाम्रो भेट हुँदैन थियो।
सही।
होइन, यदि चाहिँ भलाकुसारी गर्न पाइँदैन थियो। यसको लागि चाहिँ कमिटीलाई धेरै धेरै धन्यवाद। प्लस जसले जसले यहाँ सक्रिय रूपमा आफ्नो समय दिएर भोलिन्टरी काम गरिरहनु भएको छ, उहाँहरू चाहिँ महान हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हाम्रो नमन मेरो तर्फबाट, मेरो परिवारबाट र सिङ्गो कमिटीबाट तर्फबाट।
Thank you so much हाम्रो शाक्य दाइ हजुर। एकछिनमा म आउँछु, मेन मान्छेमा म एकछिनमा आउँछु। अब हाम्रो कर्ण दाईलाई म आजको हाम्रो कार्यक्रम के कस्तो लागेको छ तपाईँलाई आफ्नो तरिकाले भनिदिनुहोस् हजुर, मेसेज हाम्रो होल
हजुर। धन्यवाद भाइ यसको लागि। आजको यो समर बार्बिक्यू हाम्रो जिएनसिएमको चाहिँ बडो राम्रो तरिकाले चलिरहेको छ। अहिलेसम्म एकदम इन्जोय भइरहेको छ। मैले त एकदम इन्जोय गरिरहेको छु। सायद अरू अरू साथीभाइ दिदीबहिनीहरूले पनि इन्जोय गरिराख्नु भएको छ होला। यो ठाउँ एकदम राम्रो छ अनि वेदर पनि एकदम राम्रो छ। अनि जो जो यहाँ फटिकहरू पर्नु भएको छ, अर्गनाइज गर्नुभएको छ, उहाँले एकदम धेरै दुःख गर्नुभएको छ। हाम्रो यहाँ नवल ज्वाइँले विशेष गरी साह्रो दुःख गर्नुभएको छ। उहाँले यति राम्रो तरिकाले बार्बिक्यू को बन्दोबस्त गरेर हामीलाई खुवाउनु भएको छ, तातो तातो खुवाउनु भएको छ। बिहानदेखि नै अहिलेसम्म खाइराखेको छ। यो वातावरण एकदम राम्रो छ। अनि विशेष गरी आजको एटेन्डेन्स पनि राम्रो छ। अब यो समरको बेला भए पनि प्रायः जसो समरमा चाहिँ मान्छे होलिडेमा जाने हुन्छ होइन, बाहिर बाहिर जाने हुन्छ, तैपनि यहाँको टर्नआउट चाहिँ आज एकदम राम्रो छ। अनि यो हेर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ आजको एकदम इभेन्ट चाहिँ सक्सेसफुल भयो जस्तो लाग्छ। अब अझै पनि समय छ, अझै पनि हेरौँ कस्तो हुन्छ भरेसम्ममा होइन, तर सबैले इन्जोय गरे जस्तै लागिरहेको छ अहिलेसम्म मलाई चाहिँ।
Thank you so much कर्ण दाई, तपाईँको भनाइको लागि।
धन्यवाद।
म पनि सहमत।
धन्यवाद।
म पनि सहमत।
तपाईँ सहमत हुनुहुन्छ, धन्यवाद।
हजुर।
जो जो साथीहरू आउनु भएन, उहाँहरूले यो अपर्च्युनिटी गुमाउनु भयो।
यस, एक्ज्याक्टली, मैले त्यही सम्झिरहेको थिएँ।
नेक्स्ट इयर यदि बार्बिक्यू आयोजना गऱ्यो भने गर्नुपर्छ, गऱ्यो भने होइन, गर्नुपर्छ। तर सबै साथीहरू चाहिँ आउनुभयो भने उहाँहरूले चाहिँ इन्जोय गर्नुहुन्छ र होपफुल्ली यस्तै वेदरले साथ दियोस् नेक्स्ट इयर पनि, होइन? मेन कुरो वेदर।
केशव भाइ, यसलाई यता यता घुमाउँ त फेरि।
यो बहिनीलाई संयोजक बनाउने हो, साह्रै एक्टिभ लाग्यो मलाई। अनि मेरो भाइ नोबेल भाइ त अब कुरै छोडिदिउँ, तपाईँहरू साह्रै
फेरि यतापट्टि हाम्रो मेन मान्छेलाई फेरि उ गर्नु पर्यो।
आमा, के गरेको रहेछ यो त भागे।
बुढाबुढीसँग बस्नु हो।
आइराखेको छ।
यत्रो 19-20 वर्ष बस्यो, अब त नबस्ने, छिटो न अलिकति यहाँ काट्नु।
हाम्रो सचिवज्यू केशव भाइ हुनुहुन्छ, अहिले क्यामेरा तान्दै हुनुहुने चाहिँ क्यामेराम्यानमा उहाँ हुनुहुन्छ भनेदेखि thank you so much सचिवज्यू।
ए, मलाई दिनु न। लगाइछौँ नि त हामीले।
मेरो नम्बरी पनि हुनुहुन्छ उहाँ चाहिँ। अनि त्यसले गर्दाखेरि नवल मेरो नम्बरी तपाईँले देखिसक्नुभयो, यो यति ठुलो यो बार्बिक्यू स्ट्यान्ड उहाँले बनाउनु भएको पहिलो ऊ नै पटक यो उद्घाटन नै हामी जिएनसिएमले गरेका छौँ र त्यसले गर्दाखेरि म thank you पनि मेरो भित्रै मनबाट भन्दै उहाँलाई भन्दै, उहाँले आजको त्यसै पनि उहाँले त धेरै दुःख गर्नुभएको छ। उहाँलाई चाहिँ के कस्तो लाग्यो, खुवाउनु पाएकोमा अरूलाई खुवाउनु पायो भनेदेखि चाहिँ एकदमै खुसी हो। अनि रमाएर खाइदियो भनेदेखि एकदमै खुसी भएकोले गर्दाखेरि, खुसी हुने भएको मान्छे भएकोले गर्दाखेरि उहाँलाई म भन्न के अरे यो माइक दिएँ है त हजुर है। ल ल पाट, तपाईँले कस्तो लागिरहेको छ आज?
के को बारेमा?
यो समर बार्बिक्यूको बारेमा क्या।
मलाई कस्तो लागेछ?
हजुर।
ठिकै लागेछ।
यत्रो दुःख गरेर तपाईँले दिनुभएको छ, मजाले खाइराखेका छन् होइन? मजाले खाइराखेका छन् होइन? खुसी गरी ह्याप्पी गरी खाइराखेका छन् होइन? तपाईँको अरू भन्नु के छ?
के भन्नु, सोध्नु नि, सोधेर उत्तर दिन्छु।
होइन, अरू
नसोधी कसरी उत्तर दिनु?
होइन, कस्तो लाग्यो आजको समर बार्बिक्यू भन्ने कुरो?
ठिकै लाग्यो भनिसकेँ अघि नै।
बिचरा मेरो नम्बरीले अब दुःख गरिराखेको छ, ठिकै लाग्यो। अब मैले त्यस्तो खालको क्वेसन त नगर्नुपर्ने हो है।
अर्को प्रश्न सोध्नुहोस्।
अब हाम्रो त इङ्ग्लिसम्यान हुनुहुन्छ खास खासमा, उहाँले यस्तो नेपाली प्रश्नहरू मन पर्दैन खासमा। इङ्ग्लिसमै सोध्नु पर्ला, होइन इङ्ग्लिसमा नसोध्नु पर्ला।
प्रश्न चाहिँ सोध्नु छु।
होइन, यो हाम्रो खास खासमा भन्नुपर्दा दर्शकहरू, उहाँ चाहिँ एउटा एक्टिभली पार्टीको उमा पनि लागिराख्नु भएको र उहाँ एउटा कन्जर्भेटिभ पार्टी, त्यो भन्नै पर्छ होइन फेरि, त्यो नभएदेखि उहाँ रिसाउनुहुन्छ। कन्जर्भेटिभ पार्टीको चाहिँ र
जग्गा जमिन चाहिँ बाँकी छ अझै।
म त जुनियर मेम्बर हो, मलाई केही थाहा छैन।
होइन, यहाँको काउन्सिलरमा पनि उठिसक्नु भएको, थोरै मतले मात्रै हार्नुभएको, नत्र भनेदेखि उहाँ जितिसक्नु भएको हो। त्यसले गर्दाखेरि अब अर्को पटकको लागि चाहिँ र एकदमै अग्रिम शुभकामना भन्दै तपाईँलाई चाहिँ र अब धेरै मैले माइक पनि दिइनँ है कि के भन्ने?
त्यत्रो पर्खेँ पर्खेँ मेरो पाला आउला नि धेरै माइक पनि दिइनँ अरे।
माइक पनि दिएन भन्ने तेर्साइरहने।
बेसी धमला जस्तो आफै बोल्यो बोल्यो ल सिद्ध्याएँ, माइक पनि धेरै दिइनँ अरे।
ल ल
मेरो
दिएन भनेर नि फेरि तेर्साइरहनु भएको छ।
म दिइराखेको छु। यहाँ उहाँ बिजी हुनुहुन्छ, मासु काट्नुमा पनि बिजी हुनुहुन्छ, म यताबाट फेरि आएकोले फेरि पोल्ला कि जस्तो डर पनि लागिराखेको छ क्या।
ओके लु,
माइक पनि दिन लागेको भन्नु खोजेको भएको जस्तो क्या।
उता सरले मिलाइहाल्नु भयो नि, सानो मन नगर्नु न तपाईँ।
माइक त दियो, प्रश्न चाहिँ
प्रश्न अघि नै सोधेको प्रश्न हराइगयो। अब नेता त नेता कडा हो पक्का। अब नेतालाई हामीले अन्डर एस्टिमेट गर्नु कहिल्यै हुनु हुँदैन। उहाँ भोलि फेरि जितेर गयो भनेदेखि मेरो फेरि ढ्याङ्ग्रो बजाउँछ, फेरि भित्रभित्र त नम्बरले ढ्याङ्ग्रो बजाउँछ, फेरि ढ्याङ्ग्रो बजाउँछ। त्यसले गर्दाखेरि ल अब अर्कैतिर जानु पर्यो। आजको पहिलो पटक नै उद्घाटन नै यहाँ भयो, यसको प्राइस चाहिँ कति, खर्च चाहिँ कति भयो भनेर सोधौँ न त। खर्च कति भयो त?
खर्च त बिर्सेँ, होइन 300 माइनस हो, 200 समथिङ कति हो, किनकि यो ट्रे र यो ऊ मात्रै किनेको, मुनिको त्यो स्ट्यान्ड त त्यो फलामको आफै बनाएको, त्यसलाई त्यस्तो महँगो त लागेन, तर 200 50 प्लस, 300 माइनस जस्तो, ठ्याक्कै चाहिँ याद भएन।
फेरि दिने हो भन्छ।
300 प्लस म किनेको।
300 प्लस पाउन्ड।
सरी, 300 माइनस।
300, 300 माइनस, बिलो 300, बिलो 300 पाउन्डको चाहिँ यो बार्बिक्यू स्ट्यान्ड उहाँले बनाउनु भएको, उद्घाटन यहीँ भयो। मिसेस हुनुहुन्छ, बहिनीको पनि केक गइहालोस् ल। Rapid fire.
उत्तर दिने हो नि, प्रश्न जे सोध्छ त्यसको उत्तर दिने हो।
ल ल गाइज, अब हाम्रो सचिवज्यू हुनुहुन्छ, हाम्रो सचिवज्यूलाई क्विक सोधिहाल्नु पऱ्यो। आजको पक्कै पनि इन्ट्रेस्टिङ नै भइराखेको छ, नमिठो त भएको त भयो भन्नुहुन्न होला। आजको विशेष हाम्रो दिन कसरी बितिराखेको छ त?
विशेष चाहिँ एकदम रमाइलो भइरहेछ। यहाँ सबैजनासँग भेटघाट भयो, रमाइलो भयो। बार्बेक्यू एकदम हाम्रो चाहिँ एकदम सक्सेसफुल भयो होइन। अनि यस्तै यस्तै प्रोग्राम फेरि पनि भइराखोस्, फेरि पनि हाम्रो भेटघाट भइराखोस् दाइ। हस् त।
Thank you so much सचिवज्यू। उहाँको बाबा एकदमै इनर्जेटिक, नेपालबाट पोहोर आउनुभएको थियो। हामीलाई के सन्देश दिनुभयो, हामी उहाँको पर्खाइमा छौँ। फेरि यसपालि पनि आउँदै हुनुहुन्छ, उहाँलाई फेरि पनि welcome भन्न चाहन्छु यही भिडियो मार्फत।
ल त, धन्यवाद छ।
ल, तपाईँहरूको मिठो गफलाई चाहिँ मैले बिचैमा रोक्दै तपाईँलाई के आज हाम्रो एकदमै समर बार्बेक्यू धेरै वर्ष पछाडि, वर्षैपछि गरिन्छ, तर पनि यस्तो खालको अपर्च्युनिटी यो ठाउँमा मात्रै हो मिडोमा पोल्न पाउने, तपाईँहरू हामीलाई थाहा छ। धेरै आफ्नो ठाउँ ठाउँबाट दुःख गर्नुभएको छ। हाम्रो रोशन भाइ हुनुहुन्छ यता, महासचिवज्यू, अनि पूर्व अध्यक्ष एडभाइजरज्यू भीमप्रसाद राई सोल्टी हुनुहुन्छ। तपाईँहरूलाई स्वागत छ मेरो क्विक उमा। आजको पक्कै पनि धेरै दुःख गर्नुभएको छ महासचिवज्यू, बिहाइन्ड the scene पनि तपाईँहरूले धेरै दुःख गर्नुभएको छ अनि ऊ गर्नुभएको छ भनेदेखि तपाईँले आफैले चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई समर बार्बेक्यूको बारेमा?
धन्यवाद भविन दाई। अब हजुर पनि यो हाम्रो कम्युनिटीको एडभाइजर हुनुहुन्छ, हजुरले बेला मौकामा सधैँ हामीलाई एडभाइस दिएर हामीलाई सहयोग गरिराख्नु भएको छ। आजको यो बार्बिक्यू कार्यक्रम एकदमै रमाइलो भइरहेछ। सबै हाम्रो यो कम्युनिटीको साथीभाइहरू, हामीले मान्नुपर्ने सिनियरदेखि लिएर बालबच्चा, हाम्रो जुनियरहरू र हाम्रो सेक्रेटरीज्यू उहाँ मिल्टन केन्सबाट पनि आइराख्नु भएको छ यहाँ हामीलाई सहयोग गर्नको लागि, साथ दिन र इन्भल्भ हामी हुनको लागि। र यो अब समरमा अब धेरै खालको प्रोग्रामहरू जुध्ने भएको कारणले गर्दाखेरि सङ्ख्याको आधारमा हामी धेरै त छैनौँ, तर एकदमै राम्रोसँगले मनाइरहेका छौँ। र यो बार्बिक्यू यस्तो तरिकाले हाम्रो सफल हुनमा चाहिँ सबैजना एक्जिक्युटिभ कमिटी, एडभाइजरदेखि लिएर सारा कम्युनिटीको इच एन्ड एभ्री वानको कन्ट्रिब्युसन छ। र यो चाहिँ एकदमै हामीले स्पोन्सरसिप बेसिसमा हामीले कम्युनिटीको पैसा खर्च गरेर होइन कि हामीले स्वतःस्फूर्त रूपमा खुसी भएर चाहिँ मनबाट कम्युनिटीलाई कुनै केही योगदान गरौँ, दिउँ, कन्ट्रिब्युट गरौँ भनेर सबै यहाँ तपाईँको चामलदेखि लिएर तपाईँको अचार, आलुदम होइन देखि लिएर तपाईँको अब सारा ड्रिङ्क्स हामी केही किनेको छैनौँ।
1664देखि लिएर
सबै कुरो होइन हामीले एकदमै, हजुर, एकदमै इन्ट्री फी चाहिँ लिउँ है भनेर कम्तीमा फेरि हाम्रो एउटा जुन ट्रेन्ड चाहिँ नराम्रो रहन सक्छ भनेर इन्ट्री फी चाहिँ कम्तीमा लिउँ, एउटा 10 पाउन्ड लिउँ एडल्टलाई र चिल्ड्रेनलाई चाहिँ 5.5 पाउन्ड लिउँ भनेर यसरी हामीले चाहिँ आयोजना गऱ्यौँ। र यसमा चाहिँ म होइन, हाम्रो एक्जिक्युटिभ कमिटी सबैजनाको ठुलो योगदान छ त्यसमा। म यहाँ सबैजनालाई एक्जिक्युटिभ कमिटी, एडभाइजर र बाहिर रहने मेम्बरहरू पनि सबैजनाले सहयोग गरेर हाम्रो सफल भएको छ। मलाई खुसी लागेको छ एकदमै।
Thank you so much महासचिवज्यू, धेरै धेरै धन्यवाद। तपाईँहरूको then एकदमै, तपाईँहरूको सपोर्ट, तपाईँहरूको ब्याकग्राउन्डमा बिहाइन्ड the scene एकदमै खट्नुभएको छ, मलाई थाहा छ। त्यसले गर्दाखेरि एकदमै खुसी छौँ हामी, म पर्सनल्ली अनि अरू पनि खुसी हुनुहुन्छ पक्कै पनि। मजा भएको छ। यसो भन्दै अब हाम्रो एडभाइजरज्यू हुनुहुन्छ, भीमप्रसाद राईज्यू, उहाँलाई चाहिँ र आजको बार्बेक्यू कस्तो लाग्यो त? दिन पनि बडो अझै पनि बेलुकाको समयमा अझै दामी छ, समर त समर जस्तै छ होइन। र सोल्टी हजुरले पनि छोटो केही भनिदिनुहोस् तपाईँ मनमा लागेको कुराहरू।
हुन्छ, धन्यवाद सोल्टी अनि संस्थाको के अरे एडभाइजर, प्रमुख एडभाइजर पनि हुनुहुन्छ। हाम्रो जिएस भाइले सबै कुरो कभर गरिसक्नुभयो। रमाइलो भइरहेछ। This is proper UK summer weather, we are enjoying होइन। भनेको मतलब के हो भने एकदमै आज मौसमले साथ दिएको छ। तपाईँ हामी यसरी सर्ट उमा इन्जोय गर्न पाएको छौँ होइन। अब मिड स्टेज भइसक्यो, हामीले धेरै मेजोरिटी अफ प्रोग्राम देखिसक्यौँ, हामीले इन्जोय गऱ्यौँ। स्पोर्ट्सहरू भयो, बार्बिक्यू हामीले लिइसक्यौँ, ब्रिलियन्ट छ। हाम्रो जिएसज्यू भाइले भन्नुभयो जस्तै उहाँहरू नयाँ टिम एकदम इनर्जेटिक हुनुहुन्छ। सबै इच एन्ड एभ्री इन्डिभिजुअलले मैले कम्युनिटीमा के कन्ट्रिब्युट गर्न सक्छु भन्ने इन्टेन्सनले आउनुभएको छ। त्यो नै एकदमै ठुलो कुरा हो होइन। त्यसले नै त्यो कलेक्टिभ आउटकम चाहिँ यसरी दिन्छ के उहाँहरू होइन। अब हाम्रो सेक्रेटरी भाइ यति माथिबाट आउनु भएको छ होइन। उहाँलाई आउनु जानु कति टाइम लाग्छ होइन, फ्युलको खर्च अरू छ, तैपनि कम्युनिटीको लागि भनेपछि उहाँ पछि पर्नुहुन्न। त्यो नै एउटा प्राइम एक्जाम्पल हो होइन। त्यसकारण आज एकदमै राम्रो भएको छ। म अब अहिलेको एक्जिक्युटिभ कमिटीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु यसरी प्रोग्राम रन गर्नु। Thank you हजुर।
Thank you so much एडभाइजरज्यू। तपाईँ नै हो इलेक्सन कमिसनर, तपाईँ नै इलेक्सन कमिटीको चेयरम्यान, तपाईँले नै यो टिम बनाउनु भएको हो। एकदमै सही टिम बनाउनु भएको छ। Thank you so much मेरो भित्री मनबाट तपाईँलाई हजुर।
मैले बनाउने भन्दा पनि उहाँहरू हरेक इन्डिभिजुअलहरू जुन जुन पोस्टमा पदमा आउनुभयो होइन, उहाँहरू आफै स्वस्फूर्त रूपमा मैले कम्युनिटीलाई के गर्न सक्छु भनेर आउनु भएको छ कि, त्यो कुरो नै सबभन्दा ठुलो कुरो हो होइन। अनि अहिले यति राम्रो टिम बनेको छ, मैले चाहिँ यति नै भनेँ है।
Thank you, thank you so much, thank you, एकदमै thank you so much. हजुरहरूको टाइमको लागि धेरै धेरै धन्यवाद। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो जिएनसिएम गोर्खा नेप्लिज कम्युनिटीको अध्यक्षज्यू हुनुहुन्छ अहिले। बडो दामी बार्बिक्यू अनि इन्जोय दिलाउनु भएको छ। त्यसले गर्दाखेरि म व्यक्तिगत रूपमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई। आजको विषयमा अनि मनमा लागेको कुराहरू आफ्नै तरिकाले छोटो रूपमा भनिदिनु हुनको लागि अनुरोध गर्दछु।
हजुर, धन्यवाद हाम्रो पूर्व अध्यक्ष विशेष सल्लाहकारज्यू, तपाईँलाई धन्यवाद। र आज हाम्रो यो नयाँ कार्य समितिको चाहिँ यो पहिलो कार्यक्रम हो। र अब यहाँ सबै भाइ बहिनीहरू उपस्थित हुनुभएको छ, सल्लाहकारज्यूहरू सबै उपस्थित भएर यो हाम्रो यो विवेकका कार्यक्रमलाई चाहिँ एकदमै मनोरञ्जनको साथसाथै उपस्थित भएर मनोरञ्जन दिनुको साथसाथै एकदमै आज भनौँ यो हाम्रो विवेक कार्यक्रम एकदम सफल भएको छ। र यसमा चाहिँ हाम्रो कार्य समितिको भाइ बहिनीहरूलाई र तपाईँहरूलाई पनि तपाईँहरूको साथ सहयोगले एकदम यो सफल भएको छ र तपाईँहरूलाई यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you so much अध्यक्षज्यू। तपाईँहरूको यो पहिलो कार्यक्रम भन्नुभयो, पहिलो मिटिङमै पनि धेरै सफलताको कामहरू गरिराख्नु भएको छ र पक्कै पनि तपाईँहरूको टिम एकदमै राम्रो, अहिलेसम्मकोमा सबैभन्दा राम्रो टिम देखेको छु। तपाईँहरूलाई के अरे आउने दिनहरूमा पनि सफलताको शुभकामना। आज पक्कै सफल भइसकेको छ, एकदमै दामी भयो, अझै स्टिल टाइम छ। Thank you so much.
Thank you very much.
हस्, thank you, thank you.
दर्शकहरू, साथीहरू, अझै अरूको पनि इन्टरभ्यू लिउँ भनेको त मेरो ब्याट्री सकेर यो टेक्निकल प्रब्लम भएको रहेछ, यो रेकर्डै भएको छैन। त्यसले गर्दाखेरि भिडियो यतिमै म राख्न चाहन्छु। तपाईँहरूले पक्कै पनि सुन्नुहुन्छ, सुन्न सक्नुहुन्छ। यहाँ माइकले काम नै गरेको छैन।
सकेसम्म मैले चाहिँ सबैलाई समेट्न खोजिराखेको छु। छोटो मिठो आजको बारेमा।
हेर्नु नि त।
Thank you है।
अनि अब it's good, good interaction, very good for राम्रो लागेको छ, खुसी लागिरहेको छ। Thank you. तपाईँको भ्लगमा हेर्नुहुने दर्शकहरू तपाईँले